यो मुरै, यो दालमुट, प्याज मात्रै होइन, यी सबै चिजहरू नै हामीलाई माया गर्ने, गोर्खाल्यान्डको मुद्दालाई आत्मसात गर्नेहरूले नै पठाउनु भएको हो। आज यो भिडियो बनाउनुको अथवा यो लाइभ गर्नुको गर्दाखेरि चाहिँ हामी गोर्खाल्यान्ड एक्टिभिस्टहरू पूर्ण रूपमा इमान्दार मात्र होइन, हामी पारदर्शी छौँ। हामी जनतालाई यही कुरा भन्न चाहन्छौँ कि यो सङ्घर्ष हामी त माध्यम मात्रै हो, यो सङ्घर्ष तपाईँहरूले नै यहाँसम्म ल्याउनु भएको छ। आज रेलगाडीमा हामी चढेर जाँदैछौँ भने यसको पछाडिको शक्ति भनेको तपाईँहरू हो। र यस्तो स्थितिमा धेरैजना यस्ता शुभचिन्तक र यस्ता गोर्खाल्यान्ड प्रेमीहरू हुनुहुन्छ जसले आफूलाई पर्दा पछाडि राखेर सङ्घर्षलाई अगाडि ढकेलिरहेकोहरू छन्। हामीलाई आजसम्म यो दिल्लीको यात्रामा धेरैजनाले हामीलाई ब्याङ्क मार्फत अथवा उहाँहरूको के अरे क्युआर कोडको माध्यममा हामीलाई हाम्रो ब्याङ्क एकाउन्टमा पैसा पठाइरहेको छ। प्राय प्राय 99.9 एकमात्र यसपालि एउटा रुपैयाँ, एउटा आर्थिक सहभागिता हिजो हामीले सिलगढीमा प्राप्त गर्न सक्यौँ। उहाँले आर्थिक सहभागिता मात्रै होइन, हामीलाई खाजाको निम्ति एउटा डल्लै झोला, यो तपाईँ देख्नुहुँदैछ, यो डल्लै झोला खाजाको निम्ति हामीलाई पठाइदिनु भएको छ कि हामीले गरिरहेको सङ्घर्षमा उहाँले कहिलेदेखि चाहिँ हेरिरहनु भएको छ भन्ने कुरा हामीलाई यसरी थाहा भयो। यसभन्दा अघि पनि उहाँले हामीलाई दिल्लीको कार्यक्रममा त्यसरी नै आर्थिक सहभागिता दिनु भएको थियो अनि त्यो कार्यक्रममा हामी सफलताको साथ फर्किन सकेको थियौँ। यस अवधि मैले हिजो उहाँसँग भेट्नु नसके तापनि यो आर्थिक सहभागिता अनि यो खाजा हाम्रो अभियन्ता आदर्श मगरले रिसिभ उहाँबाट गर्नुभयो र मैले भेट्नु त उहाँसँग भेटिनँ, तर उहाँ अस्वस्थ छ भन्ने मैले जानकारी पाएँ र यो अस्वस्थको अवस्थामा पनि उहाँले मुद्दालाई नै प्राथमिकता दिनुभयो। भन्छ नि त, एउटा उखान छ उहिले, नदिने बजैले आइतबार बार्छ भन्ने उखानलाई उहाँले चाहिँ त्यसको ठिक विपरीत इच्छा छ अथवा आकाङ्क्षा छ अथवा विचार छ भने कुनै पनि परिस्थितिमा पनि यो काम गर्न सकिन्छ भनेर उहाँले त्यो प्रमाण गर्नुभयो। र हस्पिटल जाँदै गर्दाको समयमा उहाँले हाम्रो आदर्श मगरलाई यो चिजहरू पठाउनु भयो र मैले यो जुन चाहिँ हातमा यो लिफा छ, यो लिफाभित्र चाहिँ उहाँले आर्थिक सहभागिता छ र आज लाइभको माध्यमले यो आर्थिक सहभागिता कति हो भन्ने कुरो सिधा म लाइभको माध्यमले तपाईँहरूलाई बताउन चाहन्छु। यो पैसा धेरै छ कि कम्ती छ त्यो माइने राख्दैन, तर यो पैसा, यो अर्थ सङ्घर्षको निम्ति एउटा ठुलो उपयोगी हुन्छ, सहभागिता हुन्छ, यो महत्त्वपूर्ण राख्छ। हामीलाई थाहा छैन यो भित्र कति छ, तर जति नै भए तापनि यसमा अर्थ, यसमा हामीमाथि विश्वास, हामीमाथि भरोसा र गोर्खाल्यान्डप्रति उहाँको प्रतिबद्धता जनाउँछ भन्ने कुरो हामी भन्न चाहन्छौँ। र मैले यहाँ यो मैले लिफाफ खोल्दैछु, यसमा नाम छैन है। उहाँले भन्नुभएको छ म पर्दा पछाडि बसेर नै म यो गोर्खाल्यान्डको आन्दोलनलाई अगाडि देख्न चाहन्छु भन्नुभएको छ। धेरैले आफूलाई अगाडि राखेर गोर्खाल्यान्ड सङ्घर्षलाई पछाडि राख्छन्, तर उहाँले चाहिँ आफूलाई पछाडि राखेर गोर्खाल्यान्ड सङ्घर्षलाई अगाडि राख्नु भएको छ। यो उहाँको महानता हो भन्ने हामीलाई लाग्छ। र म यहाँबाट खोल्न जाँदैछु यो पैसा कति हो भनेर है। यहाँ हाम्रो एक्टिभिस्टहरू छन्, यहाँ नयाँ नयाँ भाइहरू छ, यहाँ नयाँ युवा हो, नयाँ एक्टिभिस्ट हो, सञ्जय हाम्रो पुरानो हो, यहाँ हाम्रो सहसंयोजक वरिष्ठ अभियन्ता हो, यहाँ गोपी हाम्रो एक्टिभिस्टहरू हो र धेरै एक्टिभिस्टहरू यो भित्र छ। र सबैको अगाडि नै म यो खोलेर उहाँले पठाउनु भएको, सायद यो उहाँले हेरिरहनु भएको छैन भने पनि यो भिडियो उहाँसम्म पुर्याउने म प्रयास गर्छु। र यो 500को नोट रहेछ है, 500को नोट कति रहेछ भनेर म तपाईँलाई गर्न चाहन्छु। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 10,000। र तपाईँलाई यो पनि म भन्न चाहन्छु, यो पैसा बाई क्यास आयो, अरू हाम्रो ब्याङ्क एकाउन्टको माध्यममा आयो। हुनु त म खजान्ची होइन, तर मलाई भएको जानकारी अनुसार यो 10,000 अहिलेसम्म अथवा यसपालिको सबैभन्दा बेसी हाइएस्ट कन्ट्रिब्युसन हो, यो सहभागिता हो अहिलेसम्मको हाइएस्ट। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको कार्यक्रममा सहभागिता जनाउनु खर्च जति लाग्छ त्यो खर्च चाहिँ उहाँले दिनुभएको यो सबैभन्दा हाइएस्ट यो अर्थ हो भन्ने हामी यहाँबाट पनि घोषणा गर्न चाहन्छु। र अब दुई चार कुरा मैले भन्नुपर्दा के हो भन्दाखेरि हामीलाई धेरैले यसपालि दिल्लीबाट पनि फोन गर्यो, यताबाट पनि धेरै हाम्रा कतिजना परिवारको मान्छेले फोन गर्यो, योपालि दिल्ली अप्ठ्यारो छ, असुविधा छ, तपाईँहरू नजाँदा हुन्छ अथवा तपाईँहरूले पोस्टपोन गर्दा हुन्छ भन्ने कुराहरू पनि हामीलाई भन्नुभएको थियो। तर हामीले भन्यौँ यो कार्यक्रम हामी व्यक्तिगत हिसाबमा पैसा उठाएर गरेको कार्यक्रम होइन, यो कार्यक्रम जनताको सहभागितामा गरिएको कार्यक्रम हो। अनि जनताले हामीलाई यसको निम्ति खर्च दिइसकेको छ भने हामी जानुपर्छ, किनभने धेरै पैसा हाम्रो ट्रेनको यात्रामा हाम्रो खर्च भइसकेको छ, धेरै पैसा दिल्लीमा हामीले एडभान्स दिइसकेका छौँ। त्यसले गर्दाखेरि यो पैसा हामीले दिल्ली पुगेर नै सदुपयोग गर्नुपर्छ। कुनै न कुनै स्थितिमा हामीले दिल्लीमा गोर्खाल्यान्डको आवाज कुनै न कुनै ठाउँमा गएर बुलन्द गर्नुपर्छ भनेर हामी दिल्ली गएको छौँ। र अब यो पैसा पुगेन भने पनि हामी जनतालाई आह्वान गर्छौँ, पुगेर उब्रियो भने पनि हामी वर्षभरि नै गोर्खाल्यान्डको कार्यक्रम हामी गरिबस्छौँ। तपाईँले देख्नुभयो हाम्रो नारी मोर्चाले कार्यक्रम गरिरहेको छ। हिजो अस्तिको दिन मात्रै हामीले है बाँस सल्किरहेको छ किताबका लेखक भगीरथ रावतजीको श्रद्धाञ्जली कार्यक्रम गरेर हामीले उहाँलाई एउटा जातीय लेखकको हिसाबले हामीले मूल्याङ्कन गरेर हामी हिँडेको छौँ। र आशा छ तपाईँले जतिजनाले पनि यो लाइभ भिडियो हेर्नुहुँदैछ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पेज अनि लोहागढ टाइम्सको पेजबाट जतिले पनि हेर्नुहुँदैछ, तपाईँहरूकोले दिनुभएको अर्थलाई हामी सदुपयोग गर्छौँ, पारदर्शी राख्छौँ। र कसैले पनि यो अर्थ दुरुपयोग हुँदैछ भनेर तपाईँलाई लाग्छ भने तपाईँले हामीलाई क्वेसन्स गर्नु सक्नुहुन्छ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पेजमा, मेरो पेजमा, हाम्रो विक्रम भाइको पेजमा, डिपिजीको पेजमा, कसैको पनि पेजमा हामीलाई तपाईँले सोझो रूपमा प्रश्न गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई हामी सही उत्तर दिन्छौँ। किनभने हामीले जति अहिलेसम्म हाम्रो जीवनमा एउटा इमान्दारिताले हामीले शिर खडा गरेर हिँड्न सकेको छौँ, हामी अघिल्लो दिनमा त्यस्तो गल्ती गर्ने छैनौँ। किनभने स्वाभिमानको सङ्घर्षमा स्वाभिमानी भएरै नै सङ्घर्ष गर्नुपर्छ भन्ने हामीलाई त्यो चिज लागेको छ। र गोर्खाल्यान्ड हाम्रो स्वाभिमानको निम्ति लडेको सङ्घर्ष हो भने त्यो सङ्घर्षमा हामी स्वाभिमानीले मात्रै त्यो सङ्घर्ष लड्नु सक्छ, नत्र भने अरूले सक्दैन भन्ने कुरो हामीलाई थाहा छ। यसैले गर्दाखेरि हामी कसैको आरोपमा शिर निहुर्याएर सङ्घर्षलाई अगाडि लाने होइन, हामी पारदर्शी भएर सही ठाउँमा सही जवाब दिएर सङ्घर्षलाई अगाडि लाने हो भन्ने कुरा राख्दै हाम्रो यात्रामा तपाईँहरूको फेरि पनि बौद्धिक, भौतिक र आर्थिक सहभागिता साथै आशीर्वादको खाँचो रहेको छ भन्ने गोर्खाल्यान्ड एक्टिभिस्ट समूह र गोर्खाल्यान्ड राष्ट्रिय मञ्च हामी तपाईँहरूमाथि अपेक्षा राखेको छौँ। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
जय गोर्खा, जय गोर्खाल्यान्ड।